Good morning sir.
Good morning.
Coffee.
अनि चिनी त बढी हालेको छैन नि?
छैन सर।
मिलाउनु पहिले टाइम लेटोको मिलाउनु। यस, अब क्यामेरातिर हेर्नु।
शान्तिपूर्ण वातावरणमा स्थानीय निर्वाचन सम्पन्न भयो। धेरै युवाहरू निर्वाचित भएका छन्। अब देश विकास निर्माणको काम अगाडि बढ्ला जस्तो लागेको छ।
कपाल मिलाउ त।
Good morning dad.
Good morning.
प्रणाम ड्याड।
आयुष्मान भव। हजुर, कुर्सी तानेर हेरौँ।
एक्सन बस्यो, हाँसिदियो।
ड्याड सन्चै हुनुहुन्छ?
सन्चै छु।
बुवा त छिट्टै मरिसकेर फ्रेस पनि भइसक्नु भएको रहेछ।
तिमीहरू ढिलो सुत्छौ, राति अबेरसम्म सोसल मिडिया युट्युबमा व्यस्त रहन्छौ, या त वर्कमा या त सोसल मिडियामा।
हो नि बुवा, हजुरले भनेको ठिकै हो। अहिलेको जमाना नै यस्तै छ।
तिम्रो अफिसको काम कस्तो चलिरहेछ?
अफिसको काम राम्रो चलिरहेको छ। कामको भार धेरै भएर व्यस्त हुन्छु बुवा।
छोरीले माया गरेर हेर्नु त आँखाले।
अनि पो तिमी दुब्लाएको रहेछौ। आफ्नो स्वास्थ्यमा पनि ध्यान देऊ।
हुन्छ ड्याडी।
धेरै दिनदेखि तिमीसँग एउटा कुरा गर्न खोजिरहेको छु।
हजुर ड्याड। के कुरा ड्याड?
तिम्रो पढाइ पनि सकियो, तिमी राम्रो जब पनि गरिरहेछौ, तिम्रो बिहे गर्ने पनि उमेर भइसक्यो।
हजुर। हजुर।
तिम्रो चाहिँ त्यही बिहाको विषयमा तिमीसँग सरसल्लाह गर्न खोजिरहेको छु।
नमस्ते सर।
नमस्कार रियाजी।
अनि नमस्ते।
नमस्ते अङ्कल।
ल बसौँ, आउनुहोस्। अनि रियाजी के छ खबर?
हजुर एकदम ठिक छ।
स्वास्थ्य राम्रै छ नि?
ठिकै छ नि। अब उमेर लागेपछि अलिअलि केही न केही त भइरहन्छ सानोतिनो, होइन? अनि बाउ छोरीको निकै राम्रो गफसफ भइरहेछ त, के हो?
ए आज धेरै दिनपछि भेट भयो कि छोरीसँग, अनि यसो गफ गर।
ड्याड, अङ्कल, म अफिस जाँदैछु, म ढिलो भइसक्यो।
ए हुन्छ हुन्छ, जाऊ, हुन्छ जाऊ।
ल ल, सोफा राम्रो छ, महँगो पनि होला, तर मलाई चाहिँ सोफाभन्दा कुर्सीमै बस्नु राम्रो लाग्छ कि, अनि म कुर्सीमा बस्छु।
होइन बसौँ न कुर्सीमै। अब त आराम भयो होला नि?
हजुर आराम भयो, त्यहाँभन्दा त यहाँ ठिक छ।
अब छोरीको के कुराहरू भइरहेको छ?
ए, यो छोरीको पढाइ पनि सकियो, मास्टर डिग्री गरेकी छ, अनि एउटा राम्रो जबमा पनि छे। अनि यसो विचार गरेको, यसको चाहिँ बिहा गर्ने बेला भयो, त्यो बिहा चाहिँ गरिदिनु पर्ला भनेर त्यही चाहिँ सरसल्लाह गरेको।
बिहा त गरिदिनु पर्यो, किनभने हाम्रो पालोमा कमै उमेरमा हाम्रो बिहा हुन्थ्यो। अब अहिले त पढाइ लेखाइले गर्दा बालबच्चालाई अलि उमेर हुँदै गइरहेछ। समयमै बिहा भएन भने त्यो एउटा सामाजिक दृष्टिकोणले राम्रो भएन।
अहिले त कानुनले पनि 20 वर्ष उमेर तोकेको छ क्या बिहाको, त्योभन्दा पहिले त बिहे गर्न पाइँदैन।
20 वर्ष पुगेको छैन नानीको?
पुग्यो नि, यसकारण त पहिलेको जमाना छैन नि।
छैन।
अब त उनीहरू आफू पनि जान्ने भए, उनीहरू आफ्नो खुट्टामा उभिएका छन्। उसको लागि उस्तै किसिमको वर खोजेर जाने, उसले राम्रो घराना, राम्रो परिवार केटा हेरेर हामीले चाहिँ अब बिहा गरिदिनु पर्ला।
हेर्नुभएको छ केटा?
खै अहिलेसम्म त त्यस्तो हेरेको छुइनँ, तर अब चाहिँ अलि हेर्नु पर्ला। तपाईँको पनि केही नजरमा कोही केटा भयो भने मलाई भन्नु होला नि।
ल ठिकै छ, अब छुटौँ होइन।
हजुर,
अब म पनि हेरविचार गर्छु, कतै छोरीको लागि कुनै राम्रो केटा भेटिदियो भने हजुरलाई म खबर गर्छु नि त। ल अहिले छुटौँ।
ल हुन्छ, हस् ल।
एक्सन।
नमस्कार, म नारायण। यो हामी एउटा वेब सिरिज बनाउन गइरहेछौँ। यस वेब सिरिजमा पुरानो र नयाँ आधुनिक उसमा चाहिँ हामीले एउटा ब्रिजको काम गरिरहेका छौँ। यसमा चाहिँ यो मनोरञ्जन, वैवाहिक रीतिरिवाज, यो सबै कुराहरू चाहिँ हामी दर्शकहरूलाई यो दिन गइरहेछौँ। र यो तपाईँहरूले यो वेब सिरिजमा यो सम्पूर्ण कुराहरू तपाईँहरूले चाहिँ पाउनुहुनेछ र तपाईँहरू चाहिँ यसबाट चाहिँ भरपुर आनन्द उठाउनुहुनेछ भन्ने मैले आशा गरेको छु।
पाइल्स, फिसर र फिस्टुलाको उपचारमा इजी केयरले दिनदिनै बिमारीको विश्वास जित्दैछ।
पहिला सुरुमा ब्लड आयो, मासुको डल्ला सल्ला केही पनि त्यो भएन। यो मासुको डल्ला आउनु लागेको त 1.5 वर्ष 2 वर्ष जस्तो भयो होला।
ठिक छ, आज फेरि हामी हेर्छौँ, चेकअप गर्छौँ के छ कस्तो छ होइन।
वर्षौंसम्म बिमारी पालेकाहरूले पाइल्स, फिसर र फिस्टुलाबाट सदाको लागि मुक्ति पाएका छन्। यहाँको उपचार अचुक छ र परामर्श पनि कुनै कमी छैन।
तपाईँको तीन साइडमा पाइल्स छ, ठुल्ठुलो ढिक्काहरू।
हजुर
हामी त्यो ढिक्काभित्रै औषधि राख्छौँ, जरैबाट गलाएर हटाएपछि यो दिशासँगै निस्किन्छ र सदाको लागि ठिक हुन्छ।
हजुर।
यसको कुनै साइड इफेक्ट हुँदैन।
उपचार गर्न कति टाइम लाग्छ?
उपचारको टाइम लगभग तपाईँ यहाँ 2 देखि 3 हप्तामा सकिन्छ, तर पुरै घाउ सुक्नको लागि अब चाहिँ मेरो केही पनि छैन महसुस गर्नको लागि 1-1.5 महिना टाइम लाग्छ।
दोहोरिन्छ कि?
यो दोहोरिँदैन, यो जरैबाट हटेपछि यो पर्मानेन्ट उपचार हो। त्यसको लागि कुनै शुल्क थप्नु पर्दैन, कुनै औषधिको लागि कुनै औषधि पैसा थप्नु पर्दैन,
औषधि गर्दा बेहोस हुने केही त्यस्तो के हुन्छ कि?
हुँदैन। हामी यो यसको लागि अपरेसन गर्ने भए बेहोस पार्नु पर्थ्यो, यो हाम्रो अपरेसन हुँदैन। अपरेसन नभएपछि यसमा बेहोस पार्ने कुनै पनि इन्जेक्सन, कुनै दबाई, कुनै पाउडर, धुलो केही पनि युज गरिँदैन। तपाईँलाई बेहोस नगरिकनै यो उपचार गर्छौँ।
नदोरिने गरी बिना अपरेसन उपचार। 2-3 हप्तासम्म पाइल्स, फिसर र फिस्टुलाको उपचार चल्छ। उपचारको समयमा दैनिक जीवनका कुनै गतिविधि र काम रोकिँदैन। इजी केयरको उपचार साँच्चै इजी छ।
यो जुन ढिक्का थियो नि भित्रको, अघि मैले हजुरलाई देखाएँ, यो ढिक्काभित्र यसरी फोर्सेपले पक्रेर यहाँभित्र औषधि राखिदियो।
हजुर हजुर हजुर।
यो औषधिले 10 घन्टासम्ममा टोटल भागलाई गलाउँछ। आज 10 घन्टा टोइलेट जान मिल्दैन, भोलि टोइलेट जाँदाखेरि यो भाग सबै गलेर दिशामै मिक्स भएर निस्किन्छ बाहिर।
अर्को हप्ता बाँकी रहेको भागमा फेरि औषधि राख्छौँ र त्यो त्यसरी नै जान्छ है।
परामर्श र चेक जाँचपछि उहाँको पनि उपचारको काम सुरु भएको छ। धेरैले इजी केयरको उपचारले पुरानो जस्तै अवस्था पाएका छन्। अब केही दिनपछि उहाँको पाइल्सको पनि निदान हुनेछ इजी केयरको उपचारले।